उहाँहरूको माग केही छैन, जति उहाँहरूले मागेकै पो के छ र? मैले मागेको त मलाई त केही लागेन। उहाँहरूको जो नोक्सान हो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, नेभर बी, कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन। जिउँदो फर्काएर त ल्याउन सक्दैन। उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, छोरा अमूल्य चिज थियो।
अल्जाइमर वा डिमेन्सिया भएको हुनसक्छ, भएको छ, म डाक्टर त होइन, हुनसक्छ सिम्टम्स हेर्दाखेरि। किनभने उहाँले खोइ जेनजीहरूको त मलाई के माग्छ त, केही पनि माग्छ जस्तो लाग्दैन, केही पनि मागै छैन उहाँहरूको। तपाईँलाई प्रधानमन्त्री बनाउन चाहिँ गोली खायो, त्यो गोली खाएको मर्ने मरिहाले, त्यो अब केही हुनेवाला भएन, बाँच्नेको उपचार गर्नुहोस्, यति मात्रै मागेको छ। उहाँलाई माग्न चाहिँ माग पहिला आएको हो कि गोली पहिला खाएको होइन? उहाँलाई के लागेको छ भने म प्रधानमन्त्री बनाउने मुख्य माग थियो, मर्ने मरिहाले, बाँचेकाको उपचार गर भन्ने मात्रै माग अरे। अनि यति चाँडो बिर्सिने मान्छेलाई यसो हुनसक्छ। अनि बुढ्यौली लागेर तपाईँको चाहिँ एकछिनको कुरा एकछिनमै बिर्सिने यस्ता मान्छेहरू मागै केही थियो चाहिँ केही पनि छैन भनेर भन्ने मान्छे कहाँ हुन्छन् र भनेको कुरा चाहिँ त्यसमा रहेछ। अब हो त्यो कुरा पनि कम्प्लेनेबल विषय हो भन्ने बुझिने गरिकन अन्डरलाइन गरिएको थियो। मैले भनेकै हो, त्यो सारा भिडियोमा देखिएको छ। अब त्यति मात्रै होइन, फेरि उहाँको चाहिँ तपाईँको कङ्ग्रेसको कार्यकर्ता हो उहाँ, यो के अरे कङ्ग्रेसको झोले हो भनेर मैले भनेको कुरामा त्यसमा पनि अन्डरलाइन रहेछ। झोले भन्ने कुरा राम्रो कुरा हो भनेर केपी ओलीजीले भने होइन, म गर्वसाथ भन्छु म पनि झोले हो भनेको पुरा नेताहरूको देखियो त। अनि सुशीला कार्कीजीले पनि आफै भन्नुभएको छ, झोले मात्रै होइन, झोलेको पनि बोस चाहिँ नेता, म त नेपाली कङ्ग्रेसको त नेतै हो नि, हाम्रो त परिवारै नेता हो भनेर भन्नुभएको भिडियो हेर्नु भएको छ
छ त्यो
होइन? त्यो पनि उहाँले भन्नुभएको छ बकाइदा एकदम होइन। यहाँ मैले देखेँ,
श्रीमान पनि काङ्ग्रेसबाटै बिलोङ राख्नुहुन्छ नि?
ल श्रीमान त हुनुभयो, उहाँ स्वयं पनि होइन।
2035 सालको चैत्र महिनाको 12, 14, 15 कति गते, अहिले अब त्यति मेमोरी छैन। म बहस गर्न भनेर गएँ। अनि एउटा मुद्दा थियो पुरै धनकुटातिर पहाडतिरको धरानको अदालतमा गोपाल खत्री माननीय श्रीमान बेन्चमा बस्नुभएको थियो।
हेरेको अलिकति
अब उहाँ चाहिँ कस्तो भनेदेखि उहाँ मेरो एउटा प्रेरणाको स्रोत गोपाल खत्री अहिले हुनुहुन्न यो दुनियाँमा, स्वर्गीय भइसक्नुभयो।
अलिकति
उहाँले चाहिँ मलाई मेरो यो अहिले जुन मेरो उन्नतिको एउटा खुड्किलोमा चाहिँ एउटा चाहिँ उहाँ चाहिँ एउटा के भने ठुलो प्रेरणाको स्रोत भएर आउनु भएको व्यक्तित्व उहाँ चाहिँ। अनि मैले सुरु गरेँ श्रीमानदेखि सुरु गरेँ बहस गर्न। अब हेर्नुहोस्, जुन धरानमा म बस्छु त्यहाँ चाहिँ मेरो 150-200 परिवार आफन्तहरू, मेरो घर त विराटनगर, मेरा काका बाउ भतिजा त्यहाँ 10-20 जना मान्छे मेरो बहस सुन्न आए, मेरो रिलेटिभहरू।
कहाँ
बहस गर्न मैले सुरु गरेँ। सुरु गरेपछि अब मैले बोलेँ है, बोल्न त के थियो र, फेरि तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू, बोल्नलाई केही थिएन, बोल्न सुरु गरेँ, बहस गर्दै गएँ। उहाँ श्रीमान चाहिँ।
हो, हामी नेताहरू हौँ, काङ्ग्रेस पार्टीको नेताहरू हौँ हामी।
काङ्ग्रेस पार्टी।
उहाँ त नेता हो नि काङ्ग्रेसको। उहाँ यो बहस गर्दा गर्दा पनि काङ्ग्रेसको नेता हो र उहाँ म काङ्ग्रेसमा बोल्ने ट्रेनिङ पाएको थिएँ भन्नुभयो र मजाले मैले बोलेँ भन्ने प्रसङ्ग उहाँले भन्नुभयो। र हो यही काङ्ग्रेसकै भएर उहाँ बारको प्यानलमा उम्मेदवार हुनुभयो। काङ्ग्रेसकै भएको हुनाले बारको प्यानलमा उहाँ नेपाली कङ्ग्रेसको प्यानलबाट उम्मेदवार उठ्नुभयो।